छोटो म दुई चार मिनटमा नै आफ्नो कुरा राख्न चाहन्छु। कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अब सबभन्दा पहिले आज जुन यो कार्यक्रम आयोजना गरियो यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो मुलुकको दुर्भाग्य हो, आज जुन व्यक्तिहरूले पृथ्वीनारायण शाहले निर्माण गरेको राज्यमाथि रजाइँ गरेका छन्, त्यो राज्यमाथि लुट गरेका छन्, उनीहरूलाई पृथ्वीनारायण शाहको बारेमा कुनै चासो र मतलब छैन। र पार्टीकै रूपमा भए पनि व्यक्तिगत रूपमा भए पनि जुन आज यो आयोजना भयो, म यसको लागि अत्यन्त आभार व्यक्त गर्न चाहन्छु डाक्टर लोहनीप्रति र सम्पूर्ण आयोजक साथीहरूप्रति। अब अहिले मलाई लाग्छ दुई तिनवटा कुराहरू आजको सन्दर्भमा धेरै नै सान्दर्भिक छ पृथ्वीनारायण शाहलाई हामी सम्झिँदाखेरि। पहिलो कुरा त उहाँले जुन नेपालको धर्म संस्कृतिको बारेमा आफ्नो चिन्ता जाहेर गर्नुभएको थियो, कुरा गर्नुभएको थियो, त्यसमाथि आज एकमाथि अर्को प्रहार भइरहेको छ, धेरै नै चिन्ताको विषय छ। अघि प्रसङ्ग आयो, मैले पनि हिजो डाक्टर लोहनीको त्यो लेख चाहिँ अखबारमा मैले पढेको थिएँ। उहाँले राष्ट्र निर्माता र त्यो युद्ध सरदारको बिचमा के भिन्नता हुन्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। राष्ट्र निर्माताहरूले देशको धर्म संस्कृतिको संरक्षणको लागि उनीहरूले चासो दिन्छन्, तर युद्ध सरदारहरू त्यसलाई ध्वस्त गर्ने बाटोमा चलाएको छ। दुर्भाग्य आज मुलुकमा यस्तो युद्ध सरदारहरूको बोलबाल छ, उनीहरूले राज्य संस्थामा आफ्नो प्रभुत्व कायम गरेका छन्। त्यसैले यो विषय मेरो विचारमा अहिलेको लागि धेरै संवेदनशील छ। दोस्रो कुरा हाम्रो राष्ट्रिय एकता हो, नेपाल र नेपाली बिचको, जसलाई प्रहार गरिएको छ, जसलाई फुटाउनको लागि थुप्रै कामहरू गरेको छ, त्यो चिजमा हामी संवेदनशील हुन आवश्यक छ। र तेस्रो चाहिँ बाह्य शक्तिहरू, विदेशीहरूको प्रभाव र हस्तक्षेप अहिले मुलुकमा धेरै बढ्दैछ, जुन बारेमा पृथ्वीनारायण शाहले धेरै चिन्ता गर्नुभएको थियो, त्यो पाटो पनि आज हामी गम्भीर हुन आवश्यक छ। र सरसर्ती हेर्दाखेरि जुन चिजको लागि भनेर पछिल्ला समयमा आन्दोलनहरू भए, परिवर्तनहरू भए, त्यो सबै चाहिँ सम्पूर्ण रूपमा असफल भएको म अहिले पाउँछु। यी सबै चिजले काम गरेको देखिँदैन। सरकार सम्पूर्ण रूपमा जनता, संविधान र देशको विरुद्धमा उसले काम गरिरहेको छ। मलाई लाग्छ त्यसरी अहिलेको समय भनेको एउटा फेरि नयाँ खालको परिवर्तन, नयाँ खालको सोचमा हामी अगाडि बढ्नुपर्छ। यो बारेमा मभन्दा पछि बोल्ने वक्ताहरूले बोल्नुहुन्छ होला, डाक्टर लोहनीले यो बारेमा प्रकाश पार्नुहुन्छ होला। म यति भन्दै म पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मलाई सम्झिनुभयो, धेरै धन्यवाद।